हेर्नु त यो वाटरफल। आइ तेरिका, बवाल है, बवाल बवाल waterfall. Hello guys, welcome to my new vlogs है। सबैजना सन्चै आरामै हुनुपर्छ होला, म पनि यहाँ सन्चै छु कि है। अनि आजको भ्लगको सुरुवात चाहिँ हाम्रो यहाँ कुशलको ग्यारेजबाट है। हेर्न सक्नुहुन्छ गुरुङ मोटरसाइकल वर्कसप है। त्यही नै हाम्रो यहाँ कुशलको ग्यारेज चाहिँ यो उदयपुर बजारमा छ कि है। हेर्न सक्नुहुन्छ ठ्याक्कै उताबाट आउने चाहिँ भोटेको बाटो हो। अनि यहाँदेखि उता गयो भने चाहिँ बेसर हुन्छ। ठ्याक्कै उदयपुर बजारको बिचमै छ कि ग्यारेज है। कुशै मोबिल हाल्दैन मोबिल। म चाहिँ यहाँ मोबिल हाल्न आएको कि चेनमा, चेन किनभने सुक्खा भइरह नि त। हेर्न सक्नुहुन्छ कि यसमा घोटेर त्यो पुरा सेतो सेतै बनाइदिए नि त है। अनि आज मेरो काम भने चाहिँ उता एकछिन नेपाल टेलिकममा काम छ कि है। अगाडिको स्पकेट नि उन लागेछ अब चाहिँ। यहाँ चाहिँ दाँती भाँचिएको है तेरिका, दाँती भाँचिएछ यार अगाडिको स्पकेटको।
हो।
ल हालिदिनु घुमाएर, ड्याङ्की ड्याङ है।
घुमाएर हालिदिउँ।
धेरै चाहिँ नहाल्नु, ठिक गरी हाल्नु है। हाम्रो यहाँ मिस्त्री दाइले जोसाइदिन्छ कि यहाँनिर। अलिकति उडाउ कि उडाउ भन्छ है, अलिकति उडाइदिन्छ है। यहाँ स्पकेट जान लाग्छ झन् अगाडिको। मेरो त क्या छिटो जान्छ भने यो स्पकेट पनि के हो, पर छिटो जान्छ यार स्पकेट। यो अगाडिको स्पकेट मैले कतिचोटि फेरेँ है, कतिचोटि भयो मेरो यो अगाडिको स्पकेट। यो अगाडिको यो स्पकेट मतलब यो मेरो यो अगाडिको यो दाँती भाँचिरहेको छ कि दाँतीहरू के, यो अगाडिको यो तलपट्टि हुन्छ नि त, अगाडिपट्टिको त्यो मोटरले तनाउनेवाला हो, त्यो चाहिँ मेरो भाँचिरहेको छ कि जहिले के। यत्रो यत्रो बाँकी छ अब टुप्पो के, त्यो सक्यो भने अब ख्याटेटेटे ख्याटेटेटे गर्छ के। अब एक दिन हाल्न जानु छ पोखरा। यहाँ चाहिँ धन्न आज चेकिङ नरहेछ क्या, अरू बेला जहिले चेकिङ हुन्थ्यो क्या है, आज चाहिँ नरहेछ। ल काम चाहिँ सक्यो मेरो यहाँ नेपाल टेलिकममा है। अब चाहिँ यहाँ एकछिन घुम्न जानुपर्ने हुन्छ। सिम बनाउनु चाहिँ अलिकति झन्झट त झन्झटै हुँदो रहेछ कि। यहाँ चाहिँ छ मेरो बाइक है। के झन्झट भयो भन्दाखेरि आज चाहिँ होइन दुईचोटिसम्म उता जानु पऱ्यो कि म त्यहाँ के हो नागरिकताको फोटोकपी, आफ्नो त्यो फोटोको के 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 भन्छ होइन, त्यही नै हो। अब बनायो, अब भोलि चाहिँ पोखरा जानुपर्छ मोबाइल लिनलाई है। ल दामी छ त्यो बाइक त। अब चाहिँ हामी खुदीतिर जान लागेको, खुदीतिर है, अमित र म भएर। अनि यो ठाउँको नाम चाहिँ चनौटे भन्दो रहेछ, चनौटे। आज त्यो खुदीतिरको झर्नाको नि यसो ड्रोन सट खिचिदिउँ कि भनेर कि है, त्यो भएर जान लागेको म चाहिँ उता। अनि यतातिरको बाटो चाहिँ बवाल छ कि फेरि, कहिले यता कहिले उता, कहिले यता कहिले उता छ कि बाटो पनि है। अनि एक्सिडेन्ट हुने चाहिँ आइया ओए अथा एक्सिडेन्ट हुने चाहिँ धेरै चान्स छ कि यो ठाउँमा क्या, किनभने बाटो पनि यताउता हुन्छ नि त। डट टायर त कस्तो हुन्छ भनेपछि अलिकति यता हल्का ढल्काउने बित्तिकै स्लिप खाइहाल्छ क्या टायर चाहिँ। त्यही भएर नि हल्का डर लाग्छ मलाई आजकल कोल्टाउन चाहिँ के है। हल्का पुरानो टायर भयो भने चाहिँ बालै खरेर है कुदाइदिने डर हो, नयाँ टायरमा त कुदाउनु हुन्न क्या फेरि, गाह्रो छ फेरि नयाँ टायरमा त, पिच रोडमा त मान्छे फालिदिएको थाहा हुन्न फेरि, मान्छे एकतिर बाइक एकतिर भने जस्तो हुन्छ क्या। ओए यो अटो त खतरा छ त यार, त्यो अटो के त्यो राजाहरूको फोटो टाँसेर है। यो भिरमा चाहिँ हल्का फास्ट जानुपर्छ, फास्ट चाहिँ, नत्र यहाँ ढुङ्गाले मान्छे च्यापेको थाहा हुन्न है फेरि है। अँ भने अस्ति ढुङ्गा खस्यायो कि, अस्ति पानी परेको थियो जुन, त्यही बेला खस्यायो कि। तर उयो आजकल पानी डेली परिरहेको कि है। यहाँ नि हेर्न सक्नुहुन्छ कि पुरा पहिरो गएछ कि, अस्तिसम्म रोड पुरै क्लियर थियो कि है, सब ठाउँमा ढुङ्गा झरेर चाहिँ यत्रो यत्रो ढुङ्गा झरेर मान्छेलाई हान्यो भने त मान्छे मर्दैन त भने। उ यहाँ फेरि ड्रागन फ्रुट छ फेरि है, ड्रागन फ्रुटको फार्म। त्यहाँ जाने बाटो चाहिँ कहाँबाट हो है? बाटो छ, एकचोटि चाहिँ जानुपर्ने त्यो ड्रागन फ्रुटको फार्ममा पनि है। जे होस् नेपालमा यतिको मेहनत गरे त राम्रो हो कि है। यस्तो फलफुल खेतीहरू गऱ्यो भने त दामी हुन्छ नि त है, किन जानु पऱ्यो अर्का देश काम गर्नलाई है। त्योभन्दा बरु त्यो विदेश जाने पैसा बरु है ऋण निकाल्नुभन्दा बरु है आफ्नै ठाउँमा बरु केही काम गर्ने के बरु, बाहिर नगइकन के। बाहिर किन जाने हो र है, नेपालमै छ जति भने पनि पैसा के, काम गरे त हो, काम नगरे त के हुने हो र पैसा त है। हामी सानो सानोमा के है पहिला पहिला यस्तो टिप्परहरूले यो माटो झार्ने बेला, ट्र्याक्टरहरूले माटो झार्ने बेला दिनभरि भने नि कुरेर हेरिरहेको थियो कि। त्यो बेला भनेको खतरै हो। ओए के हो, केटीले बाइक चलायो क्या हो कि क्या हो? ओए केटीले बाइक चलायो क्या? अँ खतरा लुक्स दियो त यार। यहाँ चाहिँ अहिले यो गेट बनाइसकेको रहेछ कि है, मर्स्याङ्दी गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको छ बोर्डमा चाहिँ है।
हामी चाहिँ गादीतिर जान लाग्थ्यो कि भन्नुपर्दा चाहिँ है, तर ऊ माथि डाँडामा एउटा वाटरफल देखेँ कि हामीले, यो खुदीको यो ठ्याक्क पुलदेखि कि है। अनि हेर्न सक्नुहुन्छ, म हल्का जुम गरिदिन्छु यो गोप्रोको अहिले फुटेज एडिट गर्ने बेलामा चाहिँ है, एडिट गर्ने बेलामा हल्का जुम गरिदिन्छु है। खोला चाहिँ झाँसुकै बढेछ अहिले। त्यो वाटरफल चाहिँ बवाल देखिरहेको कि है, त्यो वाटरफलसम्म चाहिँ जाने कोसिस गर्छु म चाहिँ है। दुईवटा वाटरफल रहेछ त्यहाँ चाहिँ, मैले पहिला नै एकचोटि देखेको थिएँ, अनि अब चाहिँ आज जानै पऱ्यो के। त्यो गइरहेको ठाउँमा त कति जाने त नि है, बरु नगएको ठाउँमा बरु जाने हो कि घुम्नलाई के। यो बाटो पनि बवाल त बवाल छ के, कस्तो दामी सजेको छ बाटो चाहिँ। अस्ति नै हामी घले गाउँ रेस खेल्दै गएको बाटो यही हो क्या पोक्यो है।
हो, झर्ना चाहिँ देखेन।
यस त्यसलाई झर्ना थिएन, अहिले बल्ल देखायो कि झर्ना त। असार साउन लाग्यो नि त अहिले, त्यसलाई त झर्नै आएको थिएन के। यहाँदेखि फेरि झर्ना छेकियो है। म कहाँदेखि मिठो झर्ना देख्छ नि त्यहाँदेखि देखाउँछु तपाईँहरूलाई फुटेज फेरि। अहिले चाहिँ हामी यहाँ घनपोखरामा छौँ कि है। वाटरफल चाहिँ त्यही नै हो, पख्नु ल म जुम गरेर देखाउँछु तपाईँहरूलाई। वाटरफल चाहिँ त्यही नै हो, हेर्न सक्नुहुन्छ है। एउटा चाहिँ त्यहाँ छ भने अनि एउटा चाहिँ त्यहाँ छ। ओए फोकस गर्नु बाबु यार। हो हेर्न सक्नुहुन्छ वाटरफल है, यस्तो बवाल छ कि है। त्यहाँसम्म चाहिँ तर बाटो छैन जस्तो लाग्यो है। वाटरफल चाहिँ तर यही हो है फेरि है। के भन्छ अरे, आधी घन्टा हिँड्नुपर्छ त्यहाँदेखि माथि है, त्यो बाटोदेखि चाहिँ त्यो झर्ना जानलाई।
नि यसोले पर्छ, तपाईँहरू त पर्दैन, तपाईँहरू त।
ओहो भनेपछि बाटोदेखि चाहिँ अलिक टाढो नै छ त्यो झर्ना।
यो कुनै बाटो त खनेको थियो, त्यो डाँडामा घर छ, त्यहाँसम्म त बनायो भने त्यहाँसम्म त बाइक गयो भने त त्यही 5-10 मिनट
अँ हो है, टाढो त टाढै छ, नजाऊँ होला भनेपछि टाढो छ भनेपछि हिँड्नुपर्छ भनेपछि मलाई औडा झ्याउ लाग्छ।
टाढै ओह्रालो ओह्रालो जानुपर्छ,
अँ हिँड्नु पऱ्यो है मजाले।
हिँड्नु त पऱ्यो।
अँ
तपाईँहरूले त 5-10 मिनट त पुगिहाल्छ बाइक।
अँ ल बाजे फर्किनु पऱ्यो भनेपछि फर्किनु पऱ्यो, नसक्ने भयो हिँड्नलाई, झ्याउ लाग्छ हिँड्न।
अब बाइक त अब यो तलै यो गाडी रोड तलै राख्नु पऱ्यो के अरे, त्यहाँबाट त्यहाँ डाँडा डाँडा गाउँ छ, घर छ है, त्यो घरदेखि फेरि त्यो खोला तर्नु पऱ्यो, त्यो खोलादेखि त्यो त्यहाँ जानु त।
अँ अँ हुन्छ हुन्छ बाजे, धन्यवाद है, अब भनिदिनु भयो। ल बाजे फर्काउनु पऱ्यो बाइक है,
हुन्छ।
जानु पऱ्यो, टाढा रहेछ ठाउँ चाहिँ, त्यही खुदीको झर्नामा जानु पऱ्यो अब चाहिँ। यहाँ चाहिँ सही Ghanpokhara, thank you for visiting Ghanpokhara भनेर लेखेँ यहाँ चाहिँ है। अब यति भन्दै अब टनेलमा गएर भेट्नुपर्छ, टनेलमा गएर। आइपुग्यो आइपुग्यो, सुरुङ आइपुग्यो यहाँ। अब यसो बटार्नु पर्ने हुन्छ अलिअलि है। ल है ल है, कस्तो रेन्ज चिसो भयो यो म खतरा चिसो भयो त यार। तेरिका बबाल, कस्तो दामी गुन्जिन्छ कि यसमा आवाज। यहाँ आएपछि फेरि छुट्टै आवाज आउँछ क्या। अस्ति हाम्रो यहाँ पिस हिलको दाइले यहाँको कता बोर्डै उखालेर फालिदियो भन्ने सुनेको थिएँ। अँ यार उखालिदिएछ नि बोर्ड त है, तर यस्तो गर्नुहुन्न कि दाइले उता फेसबुकमा नि हालेको कि यो पिस हिलको यो बोर्ड जसले उखाले हो त्यो व्यक्ति, त्यो मान्छेलाई, त्यो मान्छे थाहा पायो भने त्यसलाई समात्ने मान्छेलाई भन्ने मान्छेलाई चाहिँ पुरस्कार दिन्छ भनेर हालेको थियो क्या फेसबुकमा। तर यार त्यस्तो गरिदिनु हुन्न कि, अर्काले दुःख गरेर त्यस्तो राख्या है, त्योमा ट्यापे केटाहरूले उखालिदियो क्या त्यो। यो हामखोलाको झर्ना चाहिँ खासै बढेको छैन जस्तो लाग्यो है। ओए मान्छे त टन्नै आएछ तर, ओए बढ्न चाहिँ बढेछ है। ओए माथि जाने मिल्छ मिल्दैन माथि? ओए यहाँबाट लैजाऊँ न।
मिल्दैन, लान दिन्न।
हो र लाने दिन अहिले झर्ना चाहिँ बढेछ, त्यहाँ गएर भिडियो हान्नुपर्छ है अब है।
यहीँ झरौँ
म त लैदिन्थेँ क्या बाइक त।
सोध्ने है।
अँ सोध न एकचोटि, सोध न एकचोटि दाइ, यहाँ माथि बाइक लाने मिल्दैन?
लैदिने।
माथि
मिल्छ, अब कसरी लाने तलै नाली कटाउनु पर्यो।
मिल्छ है? कता? तर लैजाम कि एउटा भिडियो बनाउनु हुन्छ क्या, जाम कटाइदिउँ है।
डट बाइक हो यार, डट बाइक हो क्या, डट बाइक। यति भएपछि चाहिँ भयो क्या। अब यही नै हाम्रो यो हामखोलाको वाटरफल चाहिँ है। अब चाहिँ एकछिन माथितिर जान लागेको है, हेर्न सक्नुहुन्छ वाटरफल चाहिँ बबालै देखिरहेको कि है। म चाहिँ यो वाटरफलमा अब फेरि योभन्दा एक वर्ष अगाडि म भिडियो खिच्न आएको थिएँ कि है, ओइ कस्तो चिप्ले, योभन्दा एक वर्ष अगाडि चाहिँ म भिडियो खिच्न आएको थिएँ, फेरि पनि अब फेरि आज पनि भिडियो खिच्ने उयो भइहाल्यो है। बच्चाहरू चाहिँ यहाँ पौडी खेल्ने ठाउँ पनि रहेछ जस्तो लाग्यो। यहाँ चाहिँ गइरह क्या है, बोके गइरह क्या त्यहाँ। तर वाटरफल चाहिँ बबाल देखिरहेको हेर्न सक्नुहुन्छ मेरो पछाडिपट्टि ब्याकग्राउन्डमा है। यस्तो बबाल चिसो आइरहेको कि है, गर्मी महिनामा चाहिँ बबाल हुन्छ क्या। हेर्नु त है, दामी हो यार। दाइहरू पनि यहाँ भिडियो खिच्दै रहेछ कि है, म पनि खिचौँ भनेको पाली कति बेला आउँछ अब थाहा भएन है। हाय तेरि दाइहरू चाहिँ यहाँ बसै आएपछि भयो यार, म पनि खिचौँ भनेको भिडियो। क्यामेरा चाहिँ सब पानी पानी भएको। हेर्न सक्नुहुन्छ यहाँ पछाडिपट्टि वाटरफल है, यस्तो बवाल छ कि वाटरफल चाहिँ। हेर्नु त यो वाटरफल, आइ तेरिका बवाल है, बवाल बवाल वाटरफल। सब भिजे यार। अब चाहिँ जान लागेको त, यहाँ चाहिँ बस्न सकिनँ, धेरै पानी ठुलो आयो जस्तो लाग्यो। अब चाहिँ पानी चाहिँ सब ढाक बनायो। कपाल त झन् बिगारिदियो क्या, कपाल झन् ह्यान्डसम बनेर आएको है, कपाल त सब बिगारिदियो कि। छ्या, क्यामेरामा पुरा पानी चुहिरहेको के। तर वाटरफल चाहिँ बवाल त बवाल छ कस्तो भनेको यो हामखोलाको वाटरफल चाहिँ है। हेर्न सक्नुहुन्छ पछाडिपट्टि ब्याकग्राउन्डमा अझै पनि यो पानी हटाइदिनु पऱ्यो क्या, पानी लास्ट यो कपाल त अरूभन्दा सब भिजाइदियो कपाल के। है तेरि गाह्रो छ, अब एकछिन खाजा खानुपर्छ यहाँ बसेर है। अहिले चाहिँ अमित र म चाहिँ यहाँ खाजा खान लागेको कि है, उता झर्नाबाट नि यता फर्केर आएर है, यहाँ मतलब यहाँ क्याफे जस्तै छ भनौँ न है। कस्तो लाग्यो त नि अमित तँलाई टेस्ट? ठिक छ है। जे होस् यहाँ पनि सुप चाहिँ आउँदो रहेछ यहाँनिर है, सुप मोमो है, अनि यहाँ चिकन चाउमिन। चिकन हो दिदी यो बफ चाउमिन हो कि के हो दिदी यो? बफ चाउमिन है यो त साँच्चै मैले चाहेको थिएन कि, तर है साग दिउँ जे होस् ठिक छ यार। यसो चिसोमा भिजेर आयो कि होइन, चिसोमा भिजेर आयो, अब यस्तो तातो तातो खाइदिउँ भनेर आइदिएको कि यहाँ। हेर्न सक्नुहुन्छ यहाँ सुप पनि है, दामी। ल खाजा साजा खाइयो है, खाजा चाहिँ एकदमै मिठो लाग्यो कि मलाई चाहिँ है। अब लोकल ठाउँ भनेको लोकलै हुन्छ क्या। बाइक त के इजिली झर्छ त है। डट बाइक भनेको चाहिँ खतरा हुन्छ है गाइजहरू है। बाइक त ओए त्यहाँ नतान्न पेटमा यार, भर्खर खाजा मार्न खोजेको कि यार। यसलाई भिजाइदिउँ भने यसले तर यसले सुने क्या कुरा है हाम्रो।
ताल पाइसकेछ।
यहाँ र कति बिस्तारो चलाएको क्या छ्या,
रोकिरहेको।
नत्र यसलाई भिजाइदिनु हुन्थ्यो आज। अगाडि जा, अगाडि हिँड, अगाडि हिँड,
तल गर भन्न।
अगाडि हिँड, अगाडि। माथि चाहिँ मकै डाँडा हिँड्छ नि, ऊ त्यो हो। अच्छा अच्छा अच्छा, लेकिन ला खुट्टा भिज्यो के हो? पानी पर्न ला जस्तो लाग्यो त मौसम त है, तर गइदिने हो। के भयो?
म राख्ने
यसले कहाँ जाने?
सिधै गएर यस्तो
यता जाने हो, यताबाट
अन्त नि उ त्यहाँ माथिबाट जान्छ त्यो त्यसलाई हिलोमा हालिदियो कि छ कि त्यहाँबाट खोला तरेर अनि
उता माथिबाट बाटो छ, माथिबाट बाटो छ र ल अब चाहिँ अफरोडिङ बाटो जाने क्या हामी चाहिँ है।
ओए ओए
सिएक्स लडेको नि त। ए सिएक्स हो कि आरएम हो कि?
यहाँ
सिएक्स होला। अँ सिएक्स लडेको त्यो अभिषेक।
लडेको थियो यहाँ। ए अभिषेक भण्डारी त अँ खोइ कहाँबाट त नि बाटो, खोइ कहाँबाट?
अँ सिधै हिँड्न, त्यो खोला तर्ने बाटो छ नि, तलबाट गयो कि
ऊ हेर्न त्यो त कहाँबाट गयो? हामी त अब अफरोडिङ हान्ने मान्छे पऱ्यो गाइज है, के गर्नु गाह्रो छ जिन्दगीमा। अफरोड त देख्नै हुन्न, खोला पनि देख्नै हुन्न, झ्याम जुम झ्याम जुम हालिदिने हो कि
तल।
है। ओइ ओइ अर्को खग्या पुग्यो यार, यो त गहिरो खग्या हो यार, हाल्ने हो र? हेर त गाडी त अड्के खानेपछि है।
अरू क्या हो?
अँ हालेर यो बाटो नहालौँ यार,
त सिङ्गल जान्छ? छैन, सिङ्गल जा।
डबल जाने हो दाइ। कति गहिरो छ त्यहाँ?
त बाटो गएर छैन।
यहीँबाट जाने हो क्या दाइ? छैन है गहिरो। ओइ मा कसो रनक्क हुने यार खोलामा त यार। आछु ओइ कँडे लाग्यो खुट्टा यार, माथि तानेको त यार। कस्तो त्यो खुट्टाको यहाँ साप्राको यो गेडी हुन्छ नि, कस्तो ठाउँबाट हटे जस्तो लाग्यो यार। जे होस् अब डट बाइक भएपछि यति गर्नुपर्छ कि हाम्रो। खोइ त त्यो अर्को भाइ, त्यो भाइ कहाँ गयो? उता पुगिसक्यो त्यो भाइ त यार। हाम्रो त्यो प्रतीक भाइ चाहिँ उता पुगिसकेछ कि, त्यो अफरोड हान्न डर लागेर त्यो भाइलाई होइन। अब हामी त फेरि अफरोड हान्ने मान्छे पऱ्यो है, अलिकति भातै पच्दैन कि यसो। अब अलिकति आफूले भने जस्तो बाइक चलाउँदाखेरि आफूले भने जस्तो भएन भने त भातै पच्दैन क्या मलाई चाहिँ है। अरूले जुन बाटो अप्ठ्यारो छ भनेर जान्न नि, मलाई चाहिँ त्यही बाटोबाट जानुपर्छ कि फेरि। बानी चाहिँ लास्टै नराम्रो छ कि मेरो फेरि। कस्तो गढेको हो नि यहाँ यो सम्ममा नि। आइतेरिका ओइ यहाँ त अलिक कस्तो कस्तो गडे गडे जस्तो भयो क्या है। यो बाटोमा चलाउनु पनि खासै मजा आएन, जहाँसुकै ढलान गरेछ, गिटी बालुवा हालेछ है। अफरोडिङ आउने भनेको बाटो यही थियो एउटा, तर भने जस्तो छैन यो बाटो, मजा लागेन मलाई यो बाटोमा अब। तर अब यो बाटोमा पनि आउन छोडिदिनुपर्छ, अब काम छैन यो बाटो। न अफरोडिङ छ, बेला बेला मात्रै अफरोडिङ, कुनै यही ठाउँमा मात्रै रहेछ कि अफरोडिङ भएको, न त तलतिर त पुरा गिट्टी बालुवा सब हालेको क्या तलतिर चाहिँ क्या। यहाँ चाहिँ काम सुरु हुँदो रहेछ अब यो ठाउँमा, अब छिट्टै पिच हुँदो रहेछ अब चाहिँ यो।
लास्टै खान्छु है।
ओहो हामीलाई पनि दिनु न, हामीलाई खाजा, हामी पनि खानु पऱ्यो खाजा। हो र हो र भने पानी चाहिँ खानु पऱ्यो, पानी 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 छ है, पानी चाहिँ खाइदिउँ पानी। होइन भात त भयो आन्टी, त्यतिकै भनिदिएको कि, पानी चाहिँ खानु पऱ्यो। ल पानी खाएर भेट्छु है गाई चाहिँ। गाउँको मान्छेहरू चाहिँ क्या फ्रेन्डली हुन्छ कि है, हामी पनि खानु पऱ्यो खाजा भनेको त आऊ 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 दाल र भात छ अरे क्या है। क्या दामी हुन्छ कि गाउँको मान्छेहरू, के हल्का मतलब हुन्छ नि, जो लास्टै मिल्ने हुन्छ कि गाउँको मान्छेहरू चाहिँ कि। अफरोड छैन भनेको है। ओए किनभने एकतिर मोड्दै नगएको। ए ए ए ए ए ए यामा जुत्ताको हालत त हेर्नु त यो जुत्ताको हालत, यताको नि हेर्नु त यामा। के भने यसले के के हुन्छ त पाइपले
पाइप पाइप मुजी चिप्लेको नि कसरी मुरा अगाडि पाङ्काटको नचढ्दैछ के चढा।
चिप्ल्यो? छोड म चढाउँछु। ओइ लामो
कसरी समातेर एउटा त्यो तान्न लडिन लड्न त उडाइदिए जस्तै भयो त मैले।
त चिप्लिस के हो च्याप्यो क्या चप्पल? यस्तो गर्दा बुढो पछाडिबाट आफूले बल गरेर धकाल्दा यो हो
नखै उठाइदिन्छु म।
होइन, त्यहाँ नउठ, एउटा ढुङ्गा राखिदिएँ यहाँ हो त्यहाँ त।
कोल्टा त भाइ नघुमाए मेरो हात च्यातिन्छ चेनमा।
अँ पर्दैन पर्दैन, ढुङ्गा हान्दै पुगेँ। ऊ त्यो ब्रेक हान, ब्रेक हान। थकै लाग्यो यार। ऊ त्यो मेरो ढुङ्गा धन्नै लडेन यार पुगेर म यार। ए हो, सिधा गर बाइक, सिधा गर्दै, यसरी सिधा गर्न। ए ल्याइज हो, स्याबास। ल अब जानुपर्ने हुन्छ माथितिर। यहाँ मकै डाँडामा आइपुगिसकेका छौँ कि है, हेर्न सक्नुहुन्छ बेसरको भ्यू चाहिँ बबाल देखिरहेको कि है। अनि त्यो चाहिँ भयो, त्यो के कुन ग्राउन्ड रे? ओके हाँ त्यहाँ हेर्नु त नि फुटबल हुने के भन्छ त्यसलाई? अँ त्रिवेणी कप भएको अस्ति नि त्यहीँ हो। हेर्न सक्नुहुन्छ, आहा बबाल देखिया भ्यू चाहिँ है। हेर्नु त है, आमा यार बबाल देखिया। ऊ त्यहाँ चाहिँ गुम्बा भइहाल्यो है, त्यो गुम्बा। अनि यो चाहिँ बेसहर बजार है त, दामी देखिएको चाहिँ होस्। हिँड हिँड। ओए कस्तो डर लाग्दो देखिया त है।
कालो हो गयो यार।
ओए यामा कस्तो डर लाग्दो देखिया उताको मौसम, यो पुमा भिड साइडतिर।
शैतान निस्किन क्या।
अँ भने त्यो उयोमा जस्तो सिरी फिल्ममा अरे के कालो भएर पुरा।
यताबाट चाहिँ हिरो निस्किनु
ओइ पानी त ठुलो परेछ त, यता आउनु लागेछ पानी। ओए
पानी अघिदेखि त्यही छ कि।
अँ भने त्यहीँ मात्रै परेर पानी यहाँ, हेर्नु ऊ पानी त्यहीँ मात्रै परेर आयो क्या।
ओ त्यहाँ पाइपमा रोक्नुपर्छ होला फेरि।
पर्दैन, ओह्रालो त जान्छ के।
पाइपमा अन्त
अँ जान्छ भने यहाँ। मैले यहाँ सुन्दर बजार आइपुगिसकेँ कि है। अनि यो मैले मिटरको तार हालेको चाहिँ यहाँ कति भयो भनेपछि एक दिन पनि भएन, हिजो हाल्या हो है मिटरको तार चाहिँ। हेर्न सक्नुहुन्छ आज चलेन मिटर है, त्यही भएर चाहिँ यस्तो मिटर हेरौँ भनेर हो। लु एकचोटि राखिदिनु यो हेडलाइट, यहाँबाट निकालिदियो त हो। यसलाई चाहिँ किनभने रिस्क लिनुहुन्न यसलाई, यो भनेको महँगो चिज हो अलिकति है। तार तन्केर चुट्यो भने बर्बाद हुन्छ कि है। त्यही हो मिटरको चाहिँ है, त्यही हो मिटरको चाहिँ। अब तर किन चलेन भन्ने कुरा हो कि, चल्नुपर्ने यो है, नयाँ हो यो यार। ल एकचोटि तलबाट नि हेर न, यो क्यालिबरबाट नि क्या, त्यो क्यालिबरमा जोड्ने बेला मिस्टेक भयो कि के भयो क्या। तर रुक त म, ल झ्याउ छ जिन्दगी यहाँ। डट बाइक भएपछि के के बिग्रिन्छ, के के बिग्रिन्छ है।
त्यही त नि, गाह्रो छ।
आम्मा डेन्जर कसेछ त यार केटाहरूले त है। धेरै खतरा कसेछ चाहिँ होस्।